यो दाँत चाहिँ मैले हिजोबाट चाहिँ केही नै गरेको छैन है। त्यो दाँत सात फालेर चाहिँ म अब दाँत नहाल्ने है त। ल सुन्ने है, सुन्ने हो क्या।
यहाँ सुन्ने कि
हुन्छ, एकछिन बस्नु।
मेरो चाहिँ दाँत चाहिँ आज निस्केन, किनभने अब भनौँ न
यसले यो कम्तीमा पनि 3-4 प्याकेट त खाइसक्यो कि यो आइदिएको छ यस्तरी आँखैनिर।
3-4 प्याकेट।
अनि यो हाँसेको होइन, यत्तिकै बस्दा पनि यस्तो देखियो है।
सो गाइज है, सबैजनालाई गुड मर्निङ। अनि हाम्रो नेक्स्ट डे हाम्रो सुरु भइसकेको छ र तपाईँहरूले चाहिँ मेरो अहिले फेसमै हेरेर चिन्न सक्नुहुन्छ मेरो चाहिँ यो दाँत के, मेरो जुन यो दाँत चाहिँ मैले हिजोबाट चाहिँ केही नै गरेको छैन है। सो गाइज चाहिँ आज चाहिँ भनौँ न यो दाँत चाहिँ निकाल्न लागेको हो, किनभने यो दाँतले चाहिँ मलाई एकदमै दुःख दियो। अनि सो त्यही भएर हिजोबाट न मुख धोह न के गर्यो, अस्ति 6-7 दिन भयो फ्याम नन पेन किलर मात्रै खाएर बसेर 9-10 दिन भयो। डक्टरले पनि अझै पेन किलर मान्दा थियो, बाबु धेरै नखा मर्छस् त भन्यो। अनि सो आज चाहिँ मलाई चाहिँ अति नै भएर आज चाहिँ अति नै के भनौँ न जिन्दगीमा मान्छेलाई बरु जे भयो होस्, तर यो दाँतको अनि यो नाकको अनि हुन्छ नि आँखा कहिले केही नभओस् कि यो फेसभित्र के लास्टै गाह्रो एकदम। फेसमा हेरेर चिन्नु सक्नुहुन्छ कि कस्तो सुन्ने हो मेरो यति भाग भनेर हजुरले फेसमा हेरेर चिन्न सक्नुहुन्छ। अनि आज चाहिँ अनि मेबी मैले चाहिँ दाँत सात फालेर चाहिँ म अब दाँत नहाल्ने, किनभने यो मैले खास गरी यो कुराहरू चाहिँ मैले पहिला नै धेरै नै भनौँ न धेरै नै लिएर चाहिँ पहिला नै गर्नुपर्ने हो। अब अहिले मेरो यो दाँतले गर्दाखेरि मेरो नाकलाई पनि प्रब्लम दिइरहेको थियो, मेरो नाक पनि दुखिरहेको कि इभन मेरो नाक त पहिला भाँचिया हो नि त, दाँतले गर्दा नाक पनि यस्तो यस्तो भइरहेको क्या। अनि त्यही भएर केयरलेस चाहिँ नगर्ने, अब चाहिँ सिधै हस्पिटल जाने भनेर म सोचिरहेको। अनि हिजो अस्तिबाट चाहिँ भातपात केही पनि खाएन मैले, किनभने खाना नै मिलेन होइन। अनि सो हे गाइज, ओली बडी so boy creation back to the game with the new vlog. अनि सबैजना सन्चै र आरामै हुन्छ, म पनि एकदम सन्चै र आरामै छु। हजुरहरूको लागि चाहिँ सन्चै र आरामै छु भनौँ न। अनि त्यही नै हो गाइज है। अनि अब जान पर्ने हुन्छ, म बोल्न पनि त्यति सकेको थिइनँ फेरि यो हस्पिटल।
हेलो एभ्रिवान, अहिले हामीहरूको नेपालको सान नेपाल प्रिमियर लिग NPL का साथसाथै धेरै नेसनल इन्टरनेसनल गेमहरू चल्दैछ। मेरो प्रोमो कोड युज गर्नुहोस् अनि फर्स्ट डिपोजिटमै 12,000 सम्म बोनस पाउनुहोस्। मुनि दिएको वेबसाइटमा जानुहोस् र त्यहाँ राइट साइड टपमा टु अफिसियल साइट भन्ने अप्सन छ, त्यहाँ गएर रजिस्ट्रेसन प्रोसेस गर्नुहोस् र मेरो प्रोमो कोड युज गर्नुहोस् अनि राम्रै बोनस पाउनुहोस्।
जाने भनेपछि फेरि हल्का हल्का मलाई फेरि सन्चो हुन्छ क्या। अनि त्यही भएर अनि त्यस्तो हुन्छ। अनि अङ्कल बाबा मम्मी दुइटै हुनुहुन्न नि त। सो अनि अङ्कल चाहिँ मैले मेरै अङ्कल मेरो ड्याडी भनौँ न, मेरो अब बाबा नभएपछि मेरो अब आफ्नै दाजुभाइ भएपछि र मेरो ड्याडी भन त नि होइन, मेरो अङ्कल भनेको मेरो ड्याडी नै हो। सो म र अङ्कल जान लाग्यो दाँत हाल्न। सुरुमा चाहिँ हामी उता जाने के अरे त्यो डेन साइडको त्यो हस्पिटल जाने सोचिरहेको थियौँ, तर त्यहाँ चाहिँ नजाने, अङ्कल चाहिँ यहीँ जाऊँ भन्नुभयो। अनि सो हाम्रो आमाहरू पनि त्यहीँ झिकालेको, दाँत यहीँ जरिबरमै झिकालेको। सो म जरिबर जानुपर्ने हुन्छ। अब म रेडी सेडी हुन्छु, कपडा सपडा लाउँछु, अब जान्छु। अब त्यस्तै देखेर होला अनुहार पनि, अब डक्टरले पनि के भन्ने हो अहिले खै थाहा छैन। अनि यहाँ सुई हालेर आज चाहिँ यो दाँतको चाहिँ अझै यस्तो भयो कि सुन्नार हेर्नु त यहाँ, अह आज यो दाँत निस्किन्छ ल, अहिले भेट्छु। त्यही अब चाहिँ निस्किन लाग्यो, मैले कपडा सपडा लगाइसकेको छु होइन। अनि बहिनी चाहिँ यहाँ चाहिँ के भन्नु मन छ दाँतको बारेमा? मेरो जिन्दगीमा मान्छेलाई अरू जे भयो भने के नभओस् रे। अनि म चाहिँ 3-4 दिन भएको मुखै धोएन, अनि बहिनीलाई चाहिँ मुख धोएर जा भनेर चाहिँ सुन्नेको फिल गर्दैछ गरिदिनुहोस् ल, तैँले हेरौँ है त ल।
यहाँ सुन्ने कि
सुन्ने है सुन्ने यो सन्चो नहुँदाखेरि चाहिँ भनौँ न बा मम्मीको चाहिँ याद आउनु, डेन्जरै याद आउने, डेन्जरै याद आउने, नत्र त त्यस्तो भनौँ न त्यस्तो होइन, त्यस्तो भन्नाले त्यस्तो नै होइन, फेरि आफ्नो बाबाआमासँग सँगै भएको राम्रो हो, तर पनि चाडबाडमा पनि एकदमै याद आउँछ होइन।
त्यही सुस्तरी गरेको याद आउँछ।
अब त्यही भएर अब जान्छु, गएर दाँत सात निकालिदिन्छु। ए बाले भन, अस्ति नै त मम्मी हुनुहुन्थ्यो नाक भाँचिँदाखेरि, मम्मीले उसको दुख्यो भन्दाखेरि नि मम्मी के अरे यसलाई लिएर जाऊँ भनेको, यसलाई फेरि यही यो रुन्छे म देख्ने बित्तिकै आयो भन्ने बित्तिकै यसलाई लिएर गएर क्या नि, अनि एक्लै जान्छु बरु भनेर एक्लै जान्छु है। म रोयो भने यही रुन्छे, अनि म अनि लिएर गएर कामै होइन। अनि यहीँ गिदीमै यो सुन्नेको ठाउँ यहाँ देख्नु म फुकेको यहीँ, अनि यो सुई फेरि अनि यही रोइदियो भने अनि म सम्हाल्ने केले मलाई सम्हाल्ने हुन्छ क्या। अनि त्यही भएर अनि अब चाहिँ जान्छु म, अङ्कल यहाँ आइसक्नु भयो, अहिले भेट्छु है त। फेरि अङ्कलको पार्टीहरू सर्यो, अङ्कलले नि फेरि अङ्कलले नि भ्याउँदिनँ त आफ्नो तरिकाले जाऊ भन्नुभएको थियो, तर होइन त्यही पनि म आउँछु एकचोटि बुझ्न भयो नि भन्नुभयो। अनि त्यही भएर अङ्कल फेरि साधन नै छैन अरे क्या अहिले, अनि त्यही भएर अहिले भेट्छु है त। सो गाइज चाहिँ अङ्कल नि आइसक्नु भएको छ, अब हामी दाँत निकाल्न जानु लाग्यो होइन। अनि हुन्छ मैले चाहिँ साथी बोलाएको कि, किनभने मलाई चाहिँ मलाई एक्लै हिँड्न गाह्रो हुन्छ भनेर चाहिँ मैले साथी बोलाएको, किनभने अहिले त्यहाँ साथी चाहिन्छ नि त मलाई नि, अनि त्यही भएर अहिले भेट्छु है त। सो गाइज चाहिँ अब चाहिँ निस्किसकेको छु दाँत निकाल्ने, यहाँ जोस जोसमा निस्केको छु। अब उहाँ गएपछि कस्तो हुने के हुने केही थाहा छैन। अब अङ्कलले चाहिँ फोन हानिसक्नु भएको छ, जान्छु, यो सुन्नेको दाँत निकाल्नु पर्ने हुन्छ, ओभर दुखिरहेको छ fam. Let's go, let's go, जान्छु ल। रोएर आउने हो कि रुवाएर आउने हो कि के हो, अहिले भेटिन्छ, अहिले थाहा हुन्छ। ल सो गाइज है, म चाहिँ भनौँ न हस्पिटल आइसकेको छु। र अङ्कललाई फोन हान्नु सुन्ने हो क्या।
हुन्छ, एकछिन बस्नुपर्छ होइन, अहिले निकाल्ने हो भने चाहिँ।
सो गाइज है, अहिले चाहिँ भनौँ न अङ्कल यहाँ गइसक्नु भयो अनि अहिले चाहिँ हामी बसिरहौँ। भर्खर बाबामासँग बोल्यो, अब बाबामामले नि घर भन्नुभयो, म झिकाल्छु होला, अझ साथीहरू म मात्रै हौँ, दबाई खाएर यो सुकाएर अनि झिकालिन्छ होला। अनि भोलि पर्सितिर आएर चाहिँ क्याप स्याप के के हाल्ने कुराहरू भइरह, म अहिले घर गएर भन्छु। साथी नि छ नि हेरेर बसिरहन्, हामी दुईजना यहाँ बसिरहौँ, अहिले भेट्छ है त। सो गाइज चाहिँ मेरो चाहिँ दाँत झिकालेन, किनभने मेरो चाहिँ यो धेरै सुन्नेर चाहिँ आज दबाई लिएर आयो, आज र भोलि पर्सि 3 दिनसम्म दबाई खा, त्यसो झिकालिदिन्छु भने। अनि दबाई अनि फेरि त्यो उस गरेर आउँदा नि भात खान म घर गएर भन्छु है। सो गाइज चाहिँ मेरो चाहिँ दाँत चाहिँ आज निस्केन, किनभने अब भनौँ न मेरो चाहिँ यो लास्टै धेरै सुन्निएर चाहिँ मेरो आज निकाल्न मानेन कि, अनि आज दबाई दिएर यो दबाई खाएर सुकाएर आउनु, 3 दिनपछि झिकालिदिन्छु भने। सुन्यौ के भने अरे,
3 दिनपछि सुकाएर आउनु।
कति राम्रो देखेको हो।
म राम्रो छैन र?
के भन्नु मन छ कि छैन तँलाई?
छैन खै
यो चाहिँ भात अनि भात खाएर दबाई के अरे उस के अरे सुन त,
तँलाई यही दिएछ त, अनि यही खाएको भनेर भन्नु पर्दैन।
अब यो यिनीहरू त सुकाउने हो अरे क्या, यिनीहरू नबोलाउनु धेरै नबोलाउन लान, लास्ट दाँत दुखेर म यो चाहिँ डेन्जर दुख्यो भने खाउ नगर्नु नखाउ निकालेँ छैन के, सुनेर ननिकाल भन्यो क्या आज डक्टरले नि।
अनि यसले चाहिँ निकाल्यो
के भन्नु भन्दा भात खाएर जाने रे, न त बेहोस हुनसक्छ रे।
भोलि।
जहिले अब तँलाई तिमीलाई दुखे कहिले जहिले सन्चो तैँले आऊ भने अँ सुक्यो, यो सुन्ने यो धेरै सुन्ने छ कि हेर्न
ए त्यो सुकेपछि यता भन्दा यस्तो देखा न। आँखा त के हो यस्तो नि,
अनि सक्दैन हेर्नै। बा मम्मी बिचरा न्याउरो भएर बोल्छन्, बोल्दाखेरि नि अघि माया लाग्यो यार।
यो नखाउ, धेरै खायो तिमीले हिजोबाट।
कतिवटा खाएँ मैले यो?
गाइस यसले यो कम्तीमा पनि 3-4 प्याकेट त खाइसक्यो कि।
3-4 प्याकेट।
यो यसको दुखेको भनेको पहिलेबाट हो, अनि अहिले बल्ल स्टप भएको हो दुख्न, त्यस्तो ए लाइक त्यस्तो पहिलाको जस्तो नर्मल दुख्न चाहिँ। अनि अहिले चाहिँ बेसरी दुख्यो पहिलाको भन्दा। अनि पुरै यताको त गिजा भात पनि अबे यताको च्याप्पै यताको यत्रो त, अनि यो त्यत्रो त, अनि देखा मलाई भन्छु म।
ए है
अनि त्यो दबाई पनि दिन सक्दैन गाइस यसले त, अझै अब पानीमा तातो पानीमा घोलेर दिनुपर्ने हुन्छ यसलाई चाहिँ। यो दबाईहरू चाहिँ यत्रो यत्रो दबाई छ,
आम्मामा, यो भात खाएर केही खाएर झोल खाएर खाए नि हुन्छ अरे यिनीहरू।
दिँदै
दिइहाल त मलाई, यिनीहरू खान सक्दैन हो भात, चबाउन सकेन, चबाउन सकेन कि।
भातै दिने। हिजो चाहिँ भात चाहिँ होइन, भातै दिने, भात खानुपर्छ जसै भए पनि दिनुपर्छ कि। यता देखा त म भन्छु, भात पनि यति यति गरेर यतापट्टि साइडमा हाल्दै गइछ।
ल के भन्नु मन छ?
अब जस्तै भात त दिनैपर्छ, किनकि अब सुई हाल्ने यस्तो गर्नु भने घुमाउँछ क्या धेरै। मैले के भनेको थिएँ कि मलाई जस्तै भएको होला तँलाई सोचेको थिएँ, तर होइन रहेछ। ल चामिन मलाई नि घुमाउने उ गर्ने भएको थियो नि त।
सो गाइस है, मम्मीलाई फोन हान्छु है। मम्मी तपाईँले त्यस्तो फिल गर्नुभयो अरे, यताको सुन्ने नि यताको उसो त्यस्तो भयो तपाईँले देख्नुभयो र? यताको यता त्यही भन्नु डक्टरले यताको फुलले खरेको यताको दबाई लिएर आएको के अरे हजुर जति भन्यो त्यही सुकाउने र अनि त्यही पेनकिलरहरू दिए।
यो छ 1 बिहानको। अनि मलाई चाहिँ हिजोबाट चाहिँ टन्सिल भयो जस्तो भइरहेको छ, किनकि म हिजो राति 6 बजीतिर नुहाइदिएको थिएँ, त्यही भएर। अनि म उठ्न पनि सकेको छैन, मेरो ज्यानहरू पुरै लोसो भइगएको छ। अनि म चाहिँ हजुरहरूलाई के भन्न आएको भन्दाखेरि हामीले 2-3 दिन भयो रेगुलर भ्लग हालेको छैनौँ, किनकि हामीले उमे टिभी हो कि के भन्छ त्यसलाई, ओमाइगल हो कि ओमे टिभी भन्छ त्यसलाई, हो त्यो बनाउँदाखेरि चाहिँ हामीले रेगुलर 5 दिन हाल्छु भनेको थिएँ। बाहिरबाट नोइज पनि आएको छ होला, त्यसलाई इग्नोर गरिदिनु होला। अनि के भन्छ बनाउँछौँ भनेको थिएँ 5 दिनै। त्यसपछि मेरो दाइ त्यो हामीले जुन भिडियो हाल्यौँ नि त्यसपछि चाहिँ मेरो दाइलाई जुन मेरो दाइको यो एक्सिडेन्ट भएको थियो नि, हो त्यो एक्सिडेन्ट भएको दिनको जस्तै भएको छ कि त्यो मुखहरू पुरै त्यो यत्रो सुन्ने। मेरो दाइको चाहिँ दाँत ऊ भएको नि त, मेरो जस्तै थियो गाइस, यस्तै थियो। मैले भर्खर क्या हो त्यो भएर यस्तै थियो क्या त्यो। म मुख पनि धोएको छैन, केही पनि माइन्ड नगर्नु होला है। यस्तै थियो मेरो दाइको, तर मेरोभन्दा ठुलो थियो। अनि यसरी निस्केको पनि थियो त्यसको चाहिँ, मेरो चाहिँ बल्ल बल्ल निस्केको, यो त मेरो यहाँ त्यति थियो। अनि के भन्न लागेको भन्दाखेरि त्यसले गर्दा चाहिँ प्रब्लम भयो कि न बोल्न मिल्ने भयो न के गर्न मिल्ने भयो त्यसको दाँतले।
एक्चुली भन्नुपर्दाखेरि चाहिँ त्यसले खाना खाने पनि मिल्दैन कि मैले खाना पनि अब लाइक हुन्छ नि कसरी खुवाइदिन्छु भन्दाखेरि यति लिन्छु, त्यो चराहरूले खान्छ नि त्यति लिन्छु।
यो पानी खनाएर अनि अर्को पानी राखेर पावर।
अनि त्यसपछि चाहिँ लाइक एक्चुली बोल्न पनि मिलेन, अनि केही गर्न पनि मिलेन, कहीँ जान पनि मिलेको छैन। त्यसले गर्दा चाहिँ अनि हाम्रो दाइ चाहिँ त्यस्तो भइसकेपछि चाहिँ हस्पिटल गयो, लाइक दाँतकै देखाउने ठाउँमा गयो। दाँतको देखाउने ठाउँमा चाहिँ के भन्यो भन्दाखेरि अलिकति क्लिप चाहिँ बनाएको छ त्यसले पनि गएको चाहिँ। अनि पुरै दाँतै झिकाल्ने भनेर गएको, त्यो मरेको मान्छेको हुन्छ नि, बितेको मान्छे कस्तो निलो टाइपको भएको छ कि गाइस त्यसको दाँत चाहिँ खै किन भएको हो, के कारणले भएको हो, पहिला एक्सिडेन्ट हुँदा नै निकाल्नु पर्ने हो, त्यसको दाँत चाहिँ भाँचेको हो, त्यो भाँचेको दाँत पनि पुरै हुन्छ नि निलो मरेको मान्छे कस्तो भएको छ। अनि हाम्रो बाबा मम्मी भन्ने एकैछिनको लागि भए पनि लाइक हामी बाबा मम्मी अब त्यस्तै त्यस्तै अब आउने कुरा या के गर्ने कुरा त थाहा भएन, कस्तो यहाँ चिरेर मऱ्यो। अनि लाइक आउनुहुन्छ या आउनुहुन्न त्यो त थाहा छैन, त्यही पनि कुरा चाहिँ चलिरहेको छ हाम्रो बाबु मम्मी आउने भनेर, लाइक पोखरा लेक साइड या के भन्छ, अनि आउने भन्नुभएको थियो। अनि त्यति बेलासम्म तँलाई सहन सक्छस् भने सह, नत्र तँलाई अहिले गाह्रो भह भने चाहिँ निकाल। सुरु सुरुमा चाहिँ हाम्रो दाइको चाहिँ लाइक दाँत मात्र दुख्ने, तर त्यो मुखहरू सुन्निने, गालाहरू सुन्निने त्यस्तो पनि भएको थिएन। म फोटो पनि देखाइदिन्छु एकैछिनपछि। अनि गालाहरू सुन्निने, मुखहरू सुन्निने त्यस्तो केही पनि भएको थिएन गाइस। अनि त्यसपछि अहिले चाहिँ त्यस्तो भएको छ कि पुरै दाँतहरू हुन्छ नि कस्तो सुन्नेर, अनि गिजा सुन्नेर बाहिरको दाँत पनि कस्तो बनाइदिएको छ, त्यसको फेस पनि कस्तो बनाइदिएको छ। अनि त्यो दाँत निकाल्न जान्छौँ भनेको थियो नि, त्यो दाँत झिकाल्न जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नु भन्दाखेरि यो चाहिने भन्दा बेसी सुन्नेको छ, उहाँहरूले नै भन्नुभयो कि यो चाहिने भन्दा बेसी सुन्नेको छ, अहिले निकाल्नुभयो भने तपाईँलाई झन् गाह्रो हुन्छ, बरु म सुकाउने अनि नदुख्ने दबाईहरू दिन्छु, त्यो खानुहोस्, अनि त्यो खाएपछि तपाईँको यो सुन्निन यो कम गर्छ, अनि त्यो सुन्निएन कम गरेपछि बल्ल आउनुहोस् भन्नुभएको छ उहाँहरूले चाहिँ। अनि त्यो पुरै हुन्छ नि सुन्निन पनि कसरी सुन्ने हो, यो गिजा सुन्नेको हो कि यो मुख सुन्नेको हो त्यो पनि थाहा भएन कि। अनि एक्चुली अब हाम्रो मुख यो ओठ दुइटा ओठ त अब इक्वल इक्वल हुन्छ नि त होइन, दाइको चाहिँ नर्मली नै यो चाहिँ सानो हल्का अलि माथिको ठुलो हो, तैपनि नर्मल भन्दा नि बेसी ऊ भयो कि यो पुरै सबै भयो। यो चाहिँ योमा चाहिँ केही ऊ नै छैन, मासु नै बोसो भन्छ कि के हुन्छ त्यहाँ होइन, त्यो नै होइन। अनि यहाँ चाहिँ सबै छ जस्तो यत्रो भयो कि गाइज। म फोटो नै देखाइदिन्छु है हजुरहरूलाई, मैले चाहिँ फोटो खिचेर राखेको थिएँ मम्मीलाई पठाउनको लागि। अनि हुन्छ नि त्यो नहाँस्दा पनि हाँसे कस्तो देखिने कि त्यो, अनि माया लाउने यस्तो भयो कि त्यसको दाइ त्यसको रे त्यस्तो भयो गाइज त्यसको मुख। योपट्टि चाहिँ सुन्नेको हो यता
रेशमा, तिमीसँग 15-20 रुपियाँ खुल्ला खानु देऊ न मलाई, देऊ न, 40 रुपियाँ भयो नि हुन्छ।
किन रोक।
कति फोहोर गरी गरी अङ्कलले भ्लग बनाउँदा बाहिर।
अनि योपट्टिको के सुन्नेको चाहिँ कहाँ लाग्यो र
म आज बाइक स्टार्ट गर्नुपर्ने भयो क्या रेशमा, त्यो बाइक कति हेर्दा कस्तो हिलो भयो, त्यो सफा नि गर्नु पर्यो। अनि अङ्कलले कति फोहोर गरी गरी घरपट्टि अङ्कलले
नि मेरो मोबाइलबाट भिडियो बना देखाउने हो कि।
कुसा लाउँदैछु। ल ल
अनि यो पुरै अहिले चाहिँ ठिक भयो त औषधि खाएर बाहिरबाट चुक्लाएर गइदिए यत्रो यो भयो नि। यो मुखको चाहिँ दाज हो है गाइज, यसले यो भयो नि हाम्रो चाहिँ मेरो दाइको पहिला चाहिँ
भिडियो नबना, बाहिर पनि बाहिर पनि गर्ने।
मलाई बोल्नै देखेन के बनाउने, पुरै दाजहरू चाहिँ हाम्रो सानैबाट थियो, तर सानोबाट चाहिँ लाइक हुन्छ नि के के युज गर भनेर डक्टरले दिएर त्यसपछि चाहिँ हाम्रो सन्चो भइसक्यो। मेरो चाहिँ सन्चो भइसक्यो किनकि मैले स्किन केयरहरू युज गर्न थालेको छु हल्का हल्का। दाइको चाहिँ सन्चो भएकै छैन। अनि झन् यो उसले झन् दाँतको ऊ भएर अहिले चाहिँ आइदिएको छ यसरी आँखैनिर। अनि यो हाँसेको होइन गाइज, यत्तिको बसेको, यो यत्तिकै बस्दा पनि यस्तो देखियो है। यो भयो, यो भयो, माया लाउँछ है। अनि अब के गर्ने अब माया लाएर यस्तो यस्तो भइजान्छ। मुख हेर्नु न यो मुनि भन्दा फोटोमा जति यस्तो देखियो त्यो देखियो नि त्यो रियलमा देखिएको छैन होला। हेर्नु यो भिडियो हेर्नु है, मुखै कस्तो चेन्ज भयो हेर्नु न, कस्तो अर्कै मान्छे जस्तो देखियो नि त नि। अनि यस्तो भयो। अनि अहिले चाहिँ ल हेर्नु न, अहिले भिडियो बनाउन नपाएको कारण यही हो गाइस। तपाईँहरूले मलाई फेरि टाउको भएर कस्तो भयो के छ, तपाईँहरूले यस्तो किन भयो उस्तो किन भयो भनेर सोध्नुभएको थियो। म हिजो अस्ति 2 दिन भयो लाइभ आएको 7 बजीतिर ठ्याक्क। अनि हजुरहरूले सोध्नुहुन्छ दाइ किन भ्लग बनाउनु भएन, किन भ्लग बनाउनु भएन, दाइको यस्तो प्रब्लम छ त्यही भएर भ्लग बनाउन नपाउनु भएको दाइले। तर पनि अब भोलि चाहिँ आज चाहिँ एकदम सुन्निएर लाइक सुन्निएको थियो नि, आज त्यो सुन्निएको चाहिँ सन्चो भइसकेको छ। अनि त्यो सुन्निएको सन्चो भइसकेपछि आऊ भनेको थियो नि त उहाँ डक्टरहरूले। अब भोलि जान्छ होला, भोलि भ्लग बनाउँछ, लाइक हजुरहरूले पनि सबै उहरू दिन्छ, सबै कुराहरू भनिदिन्छ, यस्तो भएको छ उस्तो भएको छ, लाइक भिडियोमै हेर्नु न। म चाहिँ जाँदिनँ किनकि म गएँ भने म कस्तो खालको छु भन्दाखेरि अब दाइलाई के भएर फेरि गिज्जामै के सुई लाउनु पर्ने, दाँत झिकाउनलाई गिज्जामै सुई लाउनु पर्छ कि, अनि त्यो पछि चाहिँ बल्ल दुख्दैन। अब यो दाँत छ भने मेरो चाहिँ राइटपट्टि छ भने दाइको चाहिँ लेफ्टपट्टि छ कि, लेफ्टपट्टि हो कि राइटपट्टि नि हो थाहा भएन। अनि यहाँ यो दाँत झिकाल्ने हो भने ठ्याक्क यहीँनिर चाहिँ सुई लाउनुपर्छ, अनि सुई लाउनुपर्छ। अनि त्यो सुई लाउँदा फेरि एकदमै दुख्छ, झन् त्यही दुख्ने ठाउँमै सुई लाहा बिचरा। अनि अब त्यो रोयो भने अब होइन दुखाइ सहन नसके त्यसको आँखाबाट आँसु चुहियो भने पनि त्यो रोएको देखेर मलाई रुन मन लाग्छ कि उल्टै मैले हौसला दिने हो नि त, नरौ सन्चो हुन्छ यसो यसो भन्ने हो नि, तर मलाई रुन मन लाग्छ, त्यही भएर म जाँदिनँ गाइस। म सुरु दिनमै खासमा मैले दाँत निकाल्ने भनेर अङ्कललाई लिएर गएको थियो, त्यति बेला उसको साथी पनि लिएर गएको थियो। त्यति बेलामा पनि म गइनँ किनकि अब त्यो थाहा थिएन नि त, म त त्यही दिन झिकाल्ने होला सोचेँ। अनि पछि अनि टाइम पनि धेरै नै लाग्थ्यो कि, अनि झिकालेर आएर सोचेको अनि यत्रो बनाएर आउँछ त, घरबाट गएको यत्रो बनाएर गएर आउँदाखेरि यत्रो यत्रो त्यहाँभित्र हालेर के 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 हेर्नु भएको रहेछ क्या। अब घरमा पो दुख्यो दुख्यो भनेर कति रिसाउने गाइस, भातहरू यसरी फुट्ट फुट्ट फाल्ने, अनि के अरे के केमा हान्ने, अनि जो बोल्यो त्यसलाई त्यो रिसाउने, एकदम रिसाउने रिसाउने त्यस्तो त्यस्तो गर्छ क्या गाइस यसले चाहिँ। अनि त्यही भएर हो भ्लग हाल्न नपाएको। अब यहाँभन्दा बेसी पनि के बोल्ने है, अब रेगुलर भ्लग त अब त्यस्तै भयो, अब केही न केहीले एउटा न एउटाले गर्दा जहिले पनि त्यही हुन्छ। अब अरू केही छैन गाइस, अब त्यही हो, अब हाल्छ, अब यसले छिटै हाल्छ भन्ने आशा गर्दछु म पनि, किनकि भोलि त अब जस्तै दाँत त झिकाल्नै पर्छ। अब एउटालाई त्यस्तो भयो अर्कोलाई त्यस्तो भयो भनेर पनि भएन होइन। अब एउटा त्यस्तो भयो भनेर अब जहिले पनि भ्लग नबनाइकन बस्नु पनि भएन, भ्लग त बनाउनै पर्यो जस्तै। अब त्यही हो, अब के भन्ने है, अब जति मुखले भन्दा जति त्यो भन्दाखेरि सजिलो सुन्ने जति आँखाले देख्दा त्यति गाह्रो हुन्छ कि गाइस। त्यही हो मेरो भन्नु चाहिँ। अब म बाहिरको सामानहरू देखाउँछु, लाइक बाहिर ठ्याक्क रोशन आयो, अब म बाहिर के कति फोहोर गरिदिनु भएको छ। अहिले म मेरो रुममा छु गाइस, अहिले कति के को फोहोर गरिदिनु भएको छ म सबै हेर्छु। हाम्रो घरपट्टि अब आएकै दिनमै त्यस्तो गरेको थियो हामी भ्लग टुर बनाउँदै, अनि त्यसपछि अब के भन्ने त्यो घरपट्टिलाई पनि। गाइस अब यसो सफा गर्न लगायो।
चाबी छैन यसमा,
चाबी त कहाँ छैन नि, चाबी त तैँले कता राखिस् कता राखिस् नि के थाहा।
यो बाइकको आँखा त नि, यो बाइकको चाबी। यो फेरि फ्युज हाल्नुपर्छ क्या फ्यान, यो बाइकको फेरि त्यस्तो भयो क्या।
अनि यो अनि अर्कै चाबी पनि निस्किन्थ्यो होइन र यो
निस्किन्छ त नि, आज निस्केन क्या।
भनेपछि बिग्रियो, छोडिदियो, अब स्टार्ट नगर। देखाइदेऊ न सुरुमा मुख हेरौँ यता।
अहिले त सुन्नेको त सब सन्चो भइसक्यो फ्याम है। अब भोलि कि मेबी म अब सन्चो भइसक्यो नि त, भोलि चाहिँ दाँत फेर्न जान्छु होला मेबी।
हो यस्तै भएछ कि यो उमा पनि हाम्रो उसहरू यहाँ मोबाइलमा त्यो देख्यो नि, तर कस्तो कालो भयो नि यो चाहिँ। भनेको चाहिँ त्यो पुरै पहिलाको त्यो सब जस्तो त्यो एक्सिडेन्ट हुँदै थियो नि त्यस्तै भयो क्या अहिले चाहिँ। अहिले सफा गरिरहेको छ गाइस।
सफा होइन रहेछ यो बाइक चलाउनु पर्छ जस्तो छ यार। अब फेरि अब जिन्दगी फेरि 220मै जाने भयो यार, बुलेटतिर जाऊँ भनेको है जिन्दगीले घरि घटारी फेरि यतै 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 धकाले जस्तो छ मेरो। अब यही बाइक भयो नि, अब यही एउटा साधन छ, यही एउटा साधन भने पुस्नु परेन होइन र?
हो
कि त पुस्छेस्?
म किन बुझ्ने, म चढ्ने उठ्नु म बुझ्नलाई। मैले पुस्दिन्थेँ होला, सफा गरिदिन्थेँ होला गाइस, मलाई एकचोटि चढ्न दिने, मलाई यहाँ छोडिदिनु न छोडिदिन्न त्यस्तो खालको।
यो बाइक स्टार्ट त हुन्छ रहेछ हेर होइन, तर पनि यो हल्का उस सम प्रब्लम
यहाँ
ल्याक अफ सम
कति भइसक्यो बाइक पनि नचलाएको, यहीँको यहीँ छ।
त्यही भएर स्टार्ट गरौँ भनेको क्या आज। तँलाई चाबी खोज्नु भनेको के, खोज्दा नि सक्दिनँ चाबी।
घर कत्रो हो, चाबी कत्रो हो त्यो होइन। सुरुमा चाबी पनि आफूलाई चाहिने सामानहरू कहिले पनि ठेगामा राख्दैन गाइस। अनि बाहिर निस्किने बेलामा जहिले पनि यो हरायो त्यो हरायो।
यस्तो गर्नै मिल्दैन यार, नाक हेर्ने त्यस्तो ठुलो भएर कस्तो दुख्छ। अझ योभन्दा पहिला झन् यत्रो भएको थिएँ,
बाख्रा पनि सक्दैन, दबाई पनि उकाल्थ्यो, दबाई पनि उकाल्थिस् त।
के हो ल
लगाइदिउँ।